हेलो नमस्कार, welcome to my YouTube channel. आज पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म कहाँ जाँदैछु भन्दा क्याप फुकालेर बोल्छु है। आज चाहिँ म भोजपुर जाँदैछु, भोजपुरको बालाङ्खा, जहाँ चाहिँ बालाङ्खा छोङ्खा भन्छ, छोङ्खा, त्यहाँ जाँदैछु। मेरो छ्यामाहरू पनि हुनुहुन्छ। आज चाहिँ अहिले चाहिँ चतरा आइसकेको छौँ हामी। कस्तो कालो देखेको घामले हो कि क्या हो, हेर्नु होला।
तपाईँहरूलाई अघि मैले भने ठाउँमा झरेर अनि यता आउनु न, म यहाँ ओर पर्खिन्छु कि।
अब चाहिँ हामी चतरा आइपुगेको छौँ। अरू दुईजना मान्छे आउँदै हुनुहुन्छ, उहाँहरूलाई पर्खिरहेको छौँ। गर्मी छ।
दर्शन गर्ने आएको बेला अन्त।
के अरे शनिबारे भन्ने ठाउँमा गाडी बिग्रेको बिग्रेको बिग्रे भयो। यहाँ रुख रहेछ एउटा, यो मरुभूमि जस्तो ठाउँमा। गर्मी भइरहेछ। आइपुग्यौँ। पारी भोजपुर। आइपुग्यौँ रानीटार। ओ गर्मी हौ बाफ्रे। अब चाहिँ हामी रानीटार आइपुग्यौँ। गाडीमा आयौँ। हजुर, अब चाहिँ हामी खाना खाइसक्यौँ, अब लाग्छौँ। रानीटारमा अब खानासाना खाइसक्यौँ, माछा भात। अब हामी हिँड्यो लाग्यो। एकदम गर्मी छ, ओभर गर्मी छ। अब यतादेखि गएर यहाँ कोसी तरेर यो डाँडा काटेर जानुपर्छ। यता आउँदैछन् सबैजना। हामी दुधकोसी। सरी, यहाँनिर अब यहाँनिर पुल बन्दैछ। अब पुल बन्दैछ, हामी इधर छौँ। नानीहरू चाहिँ नि हिँड हिँड बुनु, थाक्छ फेरि। 50 रुपियाँको एउटा बोक्छ, यो 100 रुपियाँको बोकिरहेको छ। यताको बालबच्चाले चाहिँ यसरी नै गर्छन्। यो दुधकोसी यता उदयपुर रानीटार भयो भने अब हामी यो कोसी तरेर, यो दुधकोसी तरेर यता भोजपुरको आमचोक गाउँपालिका पुग्छौँ। आमचोक गाउँपालिका।
डुङ्गा कुदिरहेछ, डुङ्गा कुदाइराख्नु भएको छ नाउ। यसरी पुल बनाउँदा चाहिँ चट्टसँगले एकपट्टि कोसीको पानी लग्ने, यताबाट यता थुनेर यहाँबाट। यो पुल बनेपछि चाहिँ त्यस्तो शास्ति हुँदैन। धरानदेखि डाइरेक्ट मावला 4 घन्टाको बाटो होला पुगिन्छ। यसपछि चाहिँ रानीटारको पुल भन्छ। ए कान्छी रानीटारको डाँडै डाँडा फुलपाती कसले चोरायो। बाजे पनि आउँदै हुनुहुन्छ। बाजे बिस्तारै आउनुहुँदैछ। थाक्नु भएछ, थाक्नु भयो बाजे, थाक्नु भयो। हामीले गल्नु भएछ बिचरा बाजे। माया लाग्ने, माया लाउने मायालु कान्छी सुसेलीमा कहिले बोलायो, माया लाउने माया कान्छी ढुङ्गा खोज्दा देउतै चोरायो। यता चाहिँ चट आउँदै हुनुहुन्छ डुङ्गामा। पुग्न आँटिसक्यो। भोजपुर पुग्यौँ। भोजपुर आमचोक गाउँपालिका। अघि आएको त्यहाँबाट हो, त्यहाँबाट आएको होला नि। छ्यामाहरू आउँदै हुनुहुन्छ। भएर छ। यति घाम छ, यति गर्मी छ, बाफरे मान्छे मर्नुहुन्छ हौ।
तिम्रो नाम के हो अरे?
ए
तामाङ हो तिमी? कहाँ हो घर? त्यही हो।
हो कहाँ? ए हो ल,
आम्मामा बस्ने यहाँ त झन् के साह्रो गर्मी भएको, आगो पोल्नु आँटिसक्यो झन् हौ अनुहारमै।
100 रुपियाँ हो उसको।
90, 100।
सबै चेन्ज।
100 रुपियाँले हुन्छ? तिमीलाई 5 रुपियाँको चाहिँ एउटा एक दाना चुहिन्छ है। हस्।
गर्मी भयो, यस्तो गर्मीको शीतलको खोजीमा म चाहिँ डोजर मुनि बसिरहेको छु है। यस्तो गर्मी, यस्तो गर्मी, गर्मीको यही हो, म डोजरको मुनि बसिरहेको छु। ओह, मुतेको पनि थियो कि क्या गनाउँदैछ त हौ, मुतेको पनि थियो कि क्या गनाउँदैछ। डोजर मुनि छ्यामाहरू चाहिँ त होला। कस्तो
हुन त पहिला त्यसरी सुसेल्दा साँच्चीकै हावा आउँछ त, आज त हावा पनि आउँदैछ सुसेल्दा।
चाहिँ अब भोजपुर जाने गाडी रोक्ने ठाउँ
सेड नभएर यो डोजरभन्दा तल यता साइड छ नि, त्यहाँ सर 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 हावा आइरहेको छ क्या, तर सेड छैन।
पुरै। त्यसपछि हामी यता जान्छौँ।
यहाँ त चल्दैन।
यस्तो घाममा पुरै रिस उठेर होइन, घाम अनुहार यस्तै, गर्मी त्यस्तै, घाम। के मलाई आज यस्तो बुढी देखिएछ कि क्या हो, सबैले दिदी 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 भन्छ, यस्तो बुढो बुढो सुड्डो सुड्डोहरूले पनि। के हो मलाई यस्तो बुढी देखेछ, सबैले दिदी दिदी भन्छ। यत्रो नानीको बाउ, यत्रो यत्रो बुढो बुढो जुङ्गे दारी भएकोहरूले पनि दिदी दिदी भन्छ यार। रिसै उठिसक्यो हौ, हानिदिउँ कि क्या हो दुई चारजनालाई। पानी लिएर फर्किँदैछु, पुरै पारी चाहिँ पानी नै पाइँदैन रहेछ, पारी पुग्नुपर्ने हो। यो पुल तरेर पनि यो रुखको फेदमा बसेको थियौँ हामी अघि, यहाँदेखि आएको म। पानी नभएर पानी लिनुलाई यहाँसम्म 4 बोतल पानी। धमाधम यहाँ पुलको काम भइरहेको छ रानीटारमा, अब यहाँ पुल बनाउने। त्यसैमा म चाहिँ बदाम जुस खाँदैछु। यस्तो गर्मी छ, यस्तो गर्मी छ भगवान्को नाममा। पानी लिएर फर्किँदैछु म चाहिँ। पारिपट्टि पानी नपाउने रहेछ, पारिपट्टि, अनि पारिपट्टि पानी लगेर जाँदैछु। बदाम जुस खान्छ। 4 घन्टाको कठोर प्रतीक्षापछि गाडी आइपुगेछ।
मान्छे भयो होइन।
अब हामी तयार छौँ चढ्नलाई। हामी आइसक्यो, 4 घन्टापछि गाडी आयो, एउटा बोतल पानी उब्रियो। अब हामी जान्छौँ। ल अब हामी जान्छौँ। छ्यामाहरू आउँदैछन्। आया, हाम्रो क्यामेराम्यान दाइ, घडी दाइ। ल फाइनली हामी गाडी पायौँ। आयो, गाडी आयो। ल श्याम आइपुग्नु भयो है।
अर्को गाडी कहाँ छ
जाऊँ है, जाऊँ अब।
सानो गर्नु पर्यो।
बल्ल बल्ल अब हामी हिँड्यौँ। छिटो जाउँ भाइ, आमामा गर्मीले मर्न आँट्यौँ हामी। यस्तो छ
बाबुको ठुलो कुनी बाटो बनाउँदै।
कि त्यो जातै त्यस्तो थियो।
यो त अझै तरकारी पो खानु बेसी म त पाकेपछि खान्छ होला, तर मैले तरकारी आएको देखाएको छु।
कालो खालको केरा मैले देखेको थिइनँ।
त्यसै तपाईँको खाना दियो भने त्यसै त
हामीलाई लिची दिनु हुँदैछ।
हजुर
एकछिन है,
त्यो खानु भयो।
एक चिप्पा चाहिँ यत्तिकै दिनु आँटेको छु।
150 खुद्रा 150 हुन्छ, यति दिनु, जति दिन्छ लिएर आउनु है।
लिची।
चिसो ठाउँमा हुँदैन,
यो चाहिँ फ्रीमा।
माथि गर्मी ठाउँमा हुँदैन होला नि, चिसो ठाउँमा
अब माथि
चिसो छ नि, चिसो छ अरे जस्तो चाहिँदैन।
फेरि यहाँ गाडीलाई के भयो
सबभन्दा राम्रो त त्यो चतराबाट उकालो पाएको भए है,
यो
बोटमा आएको भए दामी हुने रहेछ, अघि नै पुग्ने रहेछ। थाहा पाइयो।
सोमबारदेखि सिधा आउनु भएको भए चाहिँ छिटो पनि हुन्थ्यो।
बोटको बाटो।
घाम डुब्नै लागिसक्यो। चाहिँ हामी पुगेको छैनौँ। झन्डै चुप्पा खायो।
कहाँ भेटेको? भेटेको कि किन?
आइपुग्यौँ होला। के अरे उयो के अरे आइपुग्यौँ है। बालाङ्खा खोइ, बालाङ्खा आइपुग्यौँ है।
भाँडा कहाँ राख्नु?
फाइनल्ली हामी बालाङ्खा आइपुग्यौँ।
सामान निकै छ क्या, को को सामान बोक्नु पर्ने।
आइपुग्यो। ठ्याक्कै 6:30 बजे भनौँ न बालाङ्खा आइपुग्यो। बालाङ्खा हो, बालाङ्खा आइपुग्यो। अब यहाँ हामी कहाँ बसेका छौँ भनेदेखि साकेन्वा होटल एन्ड सेकुवा कर्नर भन्नेमा बसेका छौँ हामी। यहाँनिर
खालको समुदाय
गाउँपालिकाको सेन्टर भएपछि
सेन्टर भएपछि। अनि तपाईँको चाहिँ पहिला एकजना हाम्रो किराँती बोजू चाहिँ पेरङ्गोबाट चाहिँ सुँगुरको पाठा लिएर आउँदै हुनुहुन्थेछ।
बाघ भनेको त्यही हो, लाम
अनि सुँगुरको पाठा लिएर चाहिँ त्यहाँ पर एउटा
बाघ भनेको सुँगुरको पाठा
पाठा होइन सुँगुर नै।
सुँगुरको पाठालाई बाघ भनेको सुँगुर, अब अनि त्यही बाघ लाम्खा भन्छ। अनि त्यसपछि अनि चाहिँ तपाईँको त्यहाँ पर एउटा हामीलाई थाहा हुन्छ एउटा चौतारा चाहिँ चौर थियो, माने थियो तामाङ समुदायहरूको होइन। अनि त्यहाँ चाहिँ टक्क पेरङ्गो राखेछ। पुस महिनामा त त्यस्तै हुस्सु लाग्छ नि त, मङ्सिर पुसतिर त। अनि त्यो पेरङ्गोबाट त्यो सुँगुरको पाठा चाहिँ निस्किएर भागेछ। अनि त्यो बज्यूले त्यो हुस्सुमा देखेन। अनि त्यो बज्यूले चाहिँ अनि बाघ लाम्खा बाघ लाम्खा भनेको भनेकै भन्नुभयो अरे कि। अनि त्यसपछि यसको नाम चाहिँ बाघ लाम्खा भयो।
कराएको।
पछि अपभ्रंश नेपालीमा चाहिँ बालाङ्खा भएको।
बागलुङखा भनेको चाहिँ सुँगुरको पाठा खोज्ने।
पाठा खोज्ने ठाउँ।
बान्धवाहरू चाहिँ सुँगुर खाने राई हो,
सबै राईले सुँगुर खान्छ।
सबै खान्छ है। ए बाख्रा पो त कसैले खाने कसैले खाने।
बाख्रा चाहिँ विशेष चामलिङहरूले खाँदैन।